आफैले प्रत्यक्ष देखेका स्टिङ अपरेसनहरू चाहिँ सबै फसाइएको पाउनुभयो हो।
स्पष्ट जबरजस्त तँलाई पैसा चाहिएको होइन, यी दुनियाँ दिवाना भनेर चाहिँ यातायातमा फसाइएको।
यसले त अब भरे घुस लिइदिउँ न, को आउँछ र अब आजै बेलुका
आफैले बल जबरजस्ती गर्ने र तपाईँको चाहिँ लिन नमान्दा नमान्दै पनि तपाईँको चाहिँ घुसारेर छोड्ने पैसा,
बल जबरजस्ती ल्याएर घुसाउँछन् भन्न भन्नुहुन्छ तपाईँहरू चाहिँ। हामीले देखाएका टेलिभिजनमा देखाएका थुप्रै स्टिङ अपरेसनहरू तपाईँले हेर्नु भएको छ होला। अख्तियारले अब स्टिङ अपरेसन गर्न नपाउने भन्ने भइसके पछाडि कर्मचारीहरूमा त उत्सव छाइरहेको होला, खुसी भइरहेका होलान्, सेलिब्रेसन गरिरहेका होलान्, रमाइलो मानिरहेका होलान्, होइन?
त्यस्तो उत्सव सेलिब्रेसन मान्ने कुरो त विषय नै भएन नि यो त।
ठुला माछा यो स्टिङ अपरेसनभित्र छिर्दैनन्, यो बल्छीले भ्याउँदैन। यहीँ हेर्नुहोस्,
करोड अरब चाहिँ घुस लिएर झोलामा लिएर कोही जाँदैन,
जाँदै जाँदैन। अख्तियारले त्यो त यिनीहरू पहुँचै पुग्दैन। अख्तियारले जति उब्रे पनि तपाईँको भ्याकुताको धानी जस्तो स्टिङ अपरेसनको दायराभित्र आउँदै आउँदैनन्।
कति रिसाउनु भएको स्टिङ अपरेसन भनेपछि, अख्तियार भनेपछि मैले तपाईँलाई घुस दिँदैछु भने कर्मचारी चाहिँ अख्तियार गए हुँदैन।
त्यहाँनिर चाहिँ खोइ अख्तियारका पैसा बिटा कता गए? ती करोडौँको चाहिँ समाचार त लेख्नुहुन्छ नि तपाईँहरू।
तपाईँलाई के अख्तियार त तपाईँको त दुश्मनै हो नि अख्तियार त।
त्यस्तो होइन, कहाँ निजामती अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निजामती कर्मचारी छैनन् र जहाँ ठुला ठुला भ्रष्टाचारहरू भएको छन् त्यहाँ नजरअन्दाज गरेर बस्ने।
अब स्टिङ अपरेसन हुँदैन, तपाईँले घुस दिनुहोस् भनेर पठाउने होला कि के गर्ने होला भनेर चाहिँ सोचिरहेको छु मैले।
नेपालमा भ्रष्टाचार कुन लेभलमा छ, कति छ, हामी सबैले ठुलो ठुलो हेरिरहेका छौँ, यावत देखिएको छ।
उजुरी लिएर गयो, गुनासो गर्न आयो भन्दैमा झ्याप्पै उठ्ने र झ्याप्पै गएर समाइदिने पैसा दिएर त्यस्तो गरे होला र? उजुरी कतिवटा छन् अख्तियारमा? दिनमा 5-7 जना मान्छे पक्राउ पर्नुपर्ने हो, त्यसरी त्यो 5-7 जना कर्मचारी पक्राउ पर्नुपर्ने हो। यो स्टिङ अपरेसनले चाहिँ वास्तविक अपराधी समाज छ कि छैन त? सेवाग्राही गलत भए कर्मचारी ठिक भए, कर्मचारीभन्दा सेवाग्राही गलत भए आजकल।
त्यो बिल्कुल भन्न खोजेको छैन मैले।
तपाईँले सबै दोष जति अहिले सेवाग्राहीले लगाउनु भयो कर्मचारीलाई बचाउने नाममा। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। मानौ तपाईँ कुनै सरकारी कार्यालयमा सेवा लिन जानुभयो, तर त्यहाँका कर्मचारीले तपाईँसँग घुस मागे भने तपाईँले त्यो उजुरी लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती कर्मचारीले तपाईँसँग वास्तवमै घुस मागेका हुन् कि होइनन् भनेर प्रारम्भिक अध्ययन गर्दछ। घुस मागेको कुरा ठहर हुन्छ कि हुँदैन भनेर प्रारम्भिक अध्ययन गर्दछ। ठहर हुँदैन भने र प्रमाण जुटाउन सकिनेछन् भने अख्तियार त्यतातर्फ पनि लाग्दछ र जुट्ने खालको भयो, घुस मागेको कुरा ठहरिने भयो भने तपाईँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँसँग ती कर्मचारीले जति पैसा घुस मागेका हुन् त्यो पैसा तपाईँलाई अख्तियारले दिन्छ। त्यो पैसामा केही सङ्केत हुन्छ र त्यो पैसाको फोटोकपी अख्तियारले पहिले नै गरेर राखिसकेको हुन्छ। त्यसपछि अख्तियारका कर्मचारी र प्रहरी पछि पछि, तपाईँ अगाडि अगाडि हुनुहुन्छ। अख्तियारका कर्मचारीहरू र प्रहरीहरू सादा पोसाकमा कसैले नचिनुन् भनेर लुकेर खटिरहेका हुन्छन्। तपाईँसँग त्यो फिल्डमा जाँदाखेरि फेरि कर्मचारीले घुस मागेर घुस लिने दिने कारोबार भयो भने ती कर्मचारीले घुस लिइसकेको अवस्थामा ती कर्मचारीलाई अख्तियारको टोलीले पक्राउ गर्दछ र हिरासतमा राख्दछ। हिरासतमा राखेर अख्तियारले थप अनुसन्धान गरेर फाइल विशेष अदालतमा पेश गर्छ। त्यसपछि अख्तियारको काम सकियो, बाँकी अदालतको मर्जीको कुरा। यसरी थुप्रै कर्मचारीहरूको जागिर चैट भएको छ, थुप्रै कर्मचारीहरू हिरासतमा परेका छन्, थुप्रै कर्मचारीहरू निलम्बित भएका छन्। तर अब यसरी स्टिङ अपरेसन नगर्न भनेर सर्वोच्च अदालतले अख्तियारलाई त्यो आशयको आदेश दिएको छ। त्यसरी गरिएका स्टिङ अपरेसनबाट सङ्कलन भएका प्रमाणहरू मान्य नहुने आशयको आदेश सर्वोच्च अदालतले दिएपछि यस विषयमा एक किसिमको तरङ्ग पैदा भएको छ। ठुला माछा समाउन नसक्ने, सधैँ साना माछा मात्रै समाउने भन्ने आरोप खेपिरहेको अख्तियारले अब तिनै साना माछा पनि समाउन नपाउने भयो र भ्रष्टाचारको बिगबिगी हुने भयो भनेर एकाथरी मान्छेहरूले चिन्ता जाहेर गरिरहेका छन्। कर्मचारीहरूमा भने खुसियाली छाउने कुरा स्वाभाविक नै भयो। अब अख्तियारले स्टिङ अपरेसन गर्दैन भनेपछि कर्मचारीमा खुसियाली छाउने कुरा, भ्रष्ट कर्मचारीहरूमा खुसियाली छाउने कुरा स्वाभाविक नै होला। तर यो आदेशको आशय के हो? अब स्टिङ अपरेसन हुन्छ कि हुँदैन? भएको स्टिङ अपरेसन कसरी हुन्छ? हामीले अख्तियारको समन्वयमा हामीसँग आएका सेवाग्राहीहरू हामीसँग हाम्रो कार्यालयमा, गण्डकी टेलिभिजनको कार्यालयमा, यो कार्यालयका यी कर्मचारीले मसँग घुस मागिरहेका छन् भनेर सूचना दिन आइसके पछाडि त्यसलाई हामीले प्रारम्भिक भेरिफाई गरिसके पछाडि स्टिङ अपरेसन हुन सक्ने देखिएपछि हामी अख्तियारसँग समन्वय गरेर गरिएका थुप्रै स्टिङ अपरेसनहरू तपाईँलाई यसै कार्यक्रममा पटक पटक देखाएका छौँ। अख्तियारले मात्रै गरेका स्टिङ अपरेसनहरूलाई पनि हामीले देखाएका छौँ। तर यो स्टिङ अपरेसन अब नहुने कुरा, नहुने आशयको आदेश सर्वोच्च अदालतबाट आइसके पछाडि अबको स्थिति के बन्छ? भ्रष्टाचारको विषयमा रिपोर्टिङ गर्ने यो कार्यक्रमको लागि यो सबैभन्दा महत्त्वपूर्ण विषय आजको दिनको लागि बनेको छ।
यस विषयमा सबैभन्दा पहिला कर्मचारी सङ्गठनहरू छन्, विभिन्न पार्टीका आफ्ना आफ्नै कर्मचारी सङ्गठनहरू छन्, ती कर्मचारी सङ्गठनका नेताहरू छन्। ती तीन कर्मचारी सङ्गठनका नेताहरूसँग आजको कार्यक्रममा हामीले खास संवाद गर्न गइरहेका छौँ। अनि यो सर्वोच्च अदालतको आदेशले भन्न खोजेको के हो कि अब साँच्चीकै स्टिङ अपरेसन गर्न पाइँदैन, गर्न हुँदैन, अख्तियारले गर्दैन, यसको परिणाम के हुन्छ, भ्रष्टाचारको बिगबिगी हुन्छ कि के हुन्छ? यस विषयमा एकजना अधिवक्तासँग समेत हामीले संवाद गरेका छौँ। अधिवक्ता र तीनजना कर्मचारीका नेताहरू, विभिन्न पार्टी निकट कर्मचारी सङ्गठनका नेताहरूसँग गरिएको खास संवादलाई हामी खण्ड खण्ड गरेर एकैपटकमा तपाईँ समक्ष पेश गर्दैछौँ। यो रोचक सामग्री आजको लागि यहाँबाट सुरु गरौँ। र दर्शक, हामीसँग हुनुहुन्छ नेपाल कर्मचारी युनियन कास्की जिल्ला अध्यक्ष डार्विन लम्साल। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको सङ्गठनको जुन मैले नाम लिएँ यो चाहिँ कुन पार्टीसँग निकट हो, यहाँबाट सुरु गरौँ।
हामी लोकतन्त्रमा आस्थावान कर्मचारी साथीहरूको सङ्गठन हो यो। यो हाम्रो कुनै पार्टीसँग त्यस्तो नजिक
होइन, हाम्रो मलाई त थाहा छ, सबै दर्शकहरूलाई प्रश्न होस् भन्न मात्रै मैले भनौँ कि तपाईँले भन्नुहुन्छ कङ्ग्रेस निकट हुनुहुन्छ तपाईँहरू होइन?
नेपाली काङ्ग्रेस निकटै हो।
अख्तियारले अब स्टिङ अपरेसन गर्न नपाउने भन्ने भइसके पछाडि कर्मचारीहरूमा त उत्सव छाइरहेको होला, खुसी भइरहेका होलान्, सेलिब्रेसन गरिरहेका होलान्, रमाइलो मानिरहेका होलान्, होइन? के मानिरहेछन् कर्मचारीहरू?
अनि त्यस्तो उत्सव सेलिब्रेसन मान्ने कुरो त विषय नै भएन नि। यो त प्रक्रियाले अलिकति गलत एक्सर्साइज भएको हो कि भन्ने कुराहरू उठेका हुन्। सायद सर्वोच्चले त्यही विषयलाई ख्याल गरेर फैसला गरेको होला, नत्र यो विषय त राम्रो विषय हो नि।
उनीहरूले तपाईँहरू खुसी हुनुहुन्न?
हामीहरू सर्वोच्चले गरेको फैसलालाई हामीले सम्मान गर्छौँ।
होइन, अदालतप्रति त हाम्रो सबैको सम्मान छ, त्यसलाई हामीले सम्मान गर्ने कुरा भयो। अदालतको फैसलाले कहिलेकाहीँ मान्छेलाई सुखी बनाउने र दुखी बनाउने हुन्छ नि, खुसी बनाउने र दुखी बनाउने। तपाईँहरू चाहिँ के खुसी हुनुहुन्न र?
होइन, यो विषय हामी खुसी हुने र दुखी हुने विषय होइन। अब सर्वोच्चले एउटा कुरा इङ्गित गरिसक्यो, यहाँ तिमी अलिकति कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ भनेर उसले इङ्गित गर्यो, यसलाई सुधार्नुपर्छ, यो यसलाई हटाउनु हुँदैन, तर यसलाई सुधारेर अगाडि लैजानुपर्छ। अख्तियारले आफैले पैसा लगेर यो पैसा लगेर दिए हामी समात्छौँ, अथवा उसले अख्तियारले पैसा दिएर पठाउनु राम्रो होइन। जहाँ भ्रष्टाचार भएको छ त्यहाँ अनुसन्धान गर्ने हो, तहकिकात गर्ने हो र प्रमाण जुटाउने काम अख्तियारले गर्ने हो र सो बमोजिम मुद्दा चलाउने हो। अख्तियारले दिएर अख्तियारले फसाउने यो राम्रो पक्ष होइन भन्ने किसिमको कुराहरू चलेकै कारणले हुनसक्छ सर्वोच्चले समसामयिक विषयमा बोलेको। तर यो विषयले हामीले
तपाईँलाई चाहिँ अख्तियारले पैसा लगेर दिने र मान्छे पक्राउ गर्ने, त्यो प्रमाण जुटाउनको लागि चाहिँ पैसा लगेर दिने, त्यहीँबाट मुसुल्का गर्ने र मान्छे पक्राउ गर्ने भन्ने कुरा चाहिँ त्यो फसाइएको हो भन्ने लाग्छ तपाईँलाई?
त्यो एक्सर्साइज राम्रो होइन, त्यो प्रक्रिया राम्रो होइन। अब सम्बन्धित जोसँग जो सेवाग्राही पिरमर्का परेको छ उसले चाहिँ पैसा लगेर दिएर अख्तियारले गएर छानबिन गर्नु, तहकिकात गर्नु त्यो राम्रो पक्ष भयो। तर अख्तियार सबै आफै गएर पैसा दिएर
अनि त्यहाँ त एउटा सेवाग्राहीले चाहिँ मसँग घुस मागियो भन्दा उसले इमान्दारितापूर्वक त्यसको नियमन गर्ने वैधानिक निकाय अख्तियारमा गएर उसले सूचना दिन्छ, त्यसले उजुरी गर्छ, त्यसपछि नै अख्तियारले त्यो एक्सन लिने कुरा भयो नि त। अख्तियार आफैले कोही सेवाग्राही खडा गरेर कोही कर्मचारीले लगेर पैसा दिने कुरा त भएन।
होइन, अहिलेसम्मको हेर्दाखेरि अख्तियारले आफैले पैसा दिएको देखिन्छ है।
होइन, पैसा त आफैले दिन्छ त नि, पैसा त आफैले दिन्छ, तर त्यो त प्रमाण जुटाउनको लागि, त्यसलाई पुष्टि गर्नको लागि एउटा
होइन, अहिले भर्खरै पैसा लगेर दिइहाल हामी आएर त्यहाँ समात्छौँ भने यो चाहिँ यो एक्सर्साइज राम्रो होइन कि जस्तो लाग्छ है।
त्यसो भए हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती कास्की जिल्ला अध्यक्ष रामचन्द्र ढुङ्गाना। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको सङ्गठन कुन पार्टीको हो, त्यहाँबाट सुरु गरौँ।
सङ्गठन कुनै पार्टीको भनेर त्यसरी हामी परिचय दिन सकिँदैन।
अलि अप्ठ्यारो लाग्छ तपाईँहरूलाई, तर सर्वसाधारण सबैले बुझ्नु भनेर मैले तपाईँलाई त्यो भनेको।
सर्वसाधारण यसो हो, यो सङ्गठन नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन विभिन्न कालखण्डमा राजनीतिक प्रगति,
यो बुझ्ने भाषामा कि म भनिदिउँ कि तपाईँको मुखबाट सुनौ?
यो कुनै राजनैतिक उसबाट चाहिँ
तपाईँहरू कुन पार्टीमा आस्था राख्नुहुन्छ
शुद्ध पेसागत हक हितका लागि
सर? भनिदिनुहोस् न, तपाईँहरू कुन पार्टीमा आस्था राख्नुहुन्छ?
हामी
आस्था राख्न पाइन्छ नि, भन्नुहोस् न,
आस्था राख्ने कुरामा हामी राजनैतिक रूपमा चाहिँ हामी अलग नै छौँ। स्वतन्त्र सङ्गठन नेपाल सरकारको श्रम कार्यालयमा दर्ता भएर रहेको राष्ट्रिय कर्मचारी सङ्गठन हो। अभियानमा राष्ट्रिय कर्मचारी सङ्गठन हो।
भनिदिनुहोस् न, भयो छोडिदिनुहोस्, यता धेरै नजाउँ।
कर्मचारी परिचालनका अभियानमा चाहिँ राष्ट्रिय कर्मचारी सङ्गठन हो।
ल ठिक छ, यतातिर धेरै नजाउँ, तपाईँले अप्ठ्यारो मान्नुभयो, ठिकै छ, केही भएन। अब हामी मुख्य विषयमा प्रवेश गरौँ। सर्वोच्चको एउटा आदेश छ। सर्वोच्चको एउटा आदेशले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब स्टिङ अपरेसन नगर्ने भन्ने किसिमको आशय व्यक्त गरेको छ। अब स्टिङ अपरेसन नहुने देखिएको छ। अब यसको पूर्ण पाठ आउन त बाँकी छ, पछि के होला एउटा पाटो भयो।
कर्मचारीहरूमा चाहिँ खुब खुसियाली छाइरहेको रहेछ, बडा खुसी भइरहेका छन् कर्मचारीहरू। उत्सव मनाइरहनु भएको छ कि के छ? अब स्टिङ अपरेसन नहुने भयो भनेर के गर्नुभएको छ?
यसमा चाहिँ हामीले खुसी हुनुपर्ने र नहुने भन्ने कुनै कुरै छैन। यसमा चाहिँ
होइन, स्टिङ अपरेसन भनेको त अख्तियारको स्टिङ अपरेसन चाहिँ कर्मचारीको सबैभन्दा ठुलो टाउको दुखाइको विषय बन्दै आइरहेको थियो नि त।
म भन्दैछु, स्टिङ अपरेसनका नाममा अख्तियारले गरेका विकृति विसङ्गतिहरू पनि यहाँभित्र छन्। केही निर्दोष व्यक्तिहरू पनि परेका छन्, केही अपराधी नै परेका छन्। म आफै नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती कास्कीको अध्यक्षको हैसियतले कास्कीमा दुई तिनवटा घटनाहरू चाहिँ अख्तियारले लियो। यो विषय चाहिँ जस्तो मालपोत कार्यालय कास्की, यातायात कार्यालय चाहिँ पोखरा, मेरो आफ्नै डिभिजन वन कार्यालय कास्कीका
त्यहाँ स्टिङ अपरेसन भयो,
स्टिङ अपरेसन भयो। त्यसको प्रत्यक्ष मालपोतको चाहिँ सीसीटिभी फुटेज चाहिँ सिलिङ गर्ने बेलामा मेरो उपस्थिति थियो। त्यो हेर्दा चाहिँ अख्तियारले जबरजस्त गरेको देखिएको छ, स्पष्ट जबरजस्त। तँलाई पैसा चाहिएको होइन, यी दुनियाँ दिवाना भनेर चाहिँ यातायातमा फसाइएको छ। त्यसरी नै डिभिजन वन कार्यालयका अधिकृतलाई त्यसरी नै फसाइएको छ, जहाँ कि चाहिँ एउटा रेस्टुरेन्टमा चिया खाउँ भनेर एउटा भलाकुसारी हेरेर फकाएर बोलाएर जबरजस्त बनाएर रङ्गे हातको नै नाउँमा चाहिँ फसाइएका अवस्था हुन्। यी परिघटनाहरूलाई हेर्दा
तपाईँले आफैले प्रत्यक्ष देखेका स्टिङ अपरेसनहरू चाहिँ सबै फसाइएको पाउनुभयो हो?
कास्कीका मैले तिनवटा अपरेसनहरू देखेँ,
तिनटै चाहिँ फसाइएको पाउनुभयो तपाईँले।
क्लियर फसाइएका छन्।
दर्शक, हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन कास्कीका अध्यक्ष भरत भूषाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँ कुन ब्याकग्राउन्डको मान्छे हो, कुन सङ्गठनबाट आउनुभएको हो, एमाले, काङ्ग्रेस, माओवादी के हो? के भन्न सबैले अप्ठ्यारो मान्नुहुन्छ, तर अप्ठ्यारो मान्नु पर्दैन। सबैलाई मैले यो सोधेको छु, सबैले भन्नु पनि भएको छ। अप्ठ्यारो नमान्नुहोस् यसमा थोरै।
होइन, म निजामती कर्मचारी के अरे सङ्गठनबाट तपाईँको चाहिँ त्यहाँबाट मलाई प्रतिनिधित्व गरेर पठाएको
त्यो भनेको एमाले निकट हो,
निकट भनेर हामी सङ्गठनहरू हामी भातृ सङ्गठन होइन,
भातृ सङ्गठन होइन, शुभेच्छुक हो, आस्थाको हिसाबले
हामीले आस्थाको हिसाबले तपाईँको चाहिँ अब त्यो मतदान गर्न पाउने अवस्था भयो, भोलि सेवानिवृत्त भएर जाने अवस्थामा मतदान गर्न पाउने अवस्थामा हामीले मतदान चाहिँ गर्ने भनेको चाहिँ त्यसैमै हो।
एमालेमा हो।
अब हजुरले त्यसलाई त्यसरी नै बुझ्नुहोस् न। मैले
हस्, यो विषय हाम्रो होइन। यो जुन प्रकृतिले स्टिङ अपरेसन अख्तियारले गर्दै आइरहेको थियो त्यो नगर्ने भनेर सर्वोच्चले आदेश दिएको छ। त्यसपछि कर्मचारीहरूमा एउटा खुसियाली छाएको छ रे, कर्मचारीहरू खुसी छन् रे, रमाएका छन् रे। तपाईँहरू चाहिँ कसरी उत्सव मनाइरहनु भएको छ?
यसमा हामीले उत्सव मनाउनु पर्ने र यसलाई ठुलो हिसाबले तपाईँको चाहिँ गर्न पर्ने मलाई लाग्दैन। किन भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाम्रो एउटा प्रतिष्ठित संवैधानिक अङ्ग हो, जुन निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीलाई तपाईँको चाहिँ निस्तेज पार्ने किसिमले आएको जस्तो मलाई लाग्दैन। त्यसमा थोरै प्रक्रियागत हिसाबका कुराहरूमा तपाईँको चाहिँ संवैधानिक र कानुनी हिसाबका कुराहरूमा प्रक्रियासम्मत ढङ्गले तपाईँको चाहिँ अगाडि बढाउने विषयमा निर्देश गरे जस्तो लाग्छ।
कर्मचारीहरूको लागि स्टिङ अपरेसन भनेको त कुन बेला, कहिले, कहाँ, कसरी भन्ने कुरा थाहा नहुने एकदमै ठुलो टाउको दुखाइको, एकदमै धेरै चिन्ताको र डरको, त्रासको विषय थियो नि त। त्यो हटेपछि त एउटा हाइसन्चो त भएछ होला कर्मचारीहरूलाई।
स्टिङ अपरेसनको कुरा जुन थियो, हाम्रो एउटा मात्रै कुरा के हो भने स्टिङ अपरेसनमा जुन सेवाग्राहीले तपाईँको चाहिँ कर्मचारीहरूप्रति तपाईँको चाहिँ उजुरी गर्ने कुरा रहन्छ, वास्तवमा अब सेवाग्राहीले चाहिँ सबै सेवाग्राहीहरूले तपाईँको चाहिँ ऐन कानुन अनुसारले कर्मचारीले काम गर्यो वा गरेन भनेर तपाईँको चाहिँ त्यो विषयमा हेरिँदैन थियो। त सेवाग्राहीले तपाईँको चाहिँ कानुनमै नभएको कुरालाई बलजबस्ती गरेर आफ्नो पक्षमा पार्न खोजेको विषयमा अनि तपाईँको चाहिँ उसले भने जस्तो भएन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्न जाने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यो विषयमा कुनै छानबिन नगरिकन, कुनै कुरा सुनवाई नगरिकन एक त चाहिँ सिधै तपाईँको चाहिँ एउटा जुन स्वेच्छाचारी ढङ्गले कर्मचारीहरूप्रति चाहिँ तपाईँको चाहिँ जाने कुरा थियो, त्यो विषयमा तपाईँको चाहिँ ले गर्दाखेरि कर्मचारीहरूमा एक किसिमको मनोवैज्ञानिक
सर त्यस्तो होला र, त्यस्तो होला र अख्तियारले त्यही गरेको होला र, तपाईँले भनेको जस्तै होला र अख्तियारले गर्ने कुरा चाहिँ एउटा कोही मान्छे उजुरी लिएर गयो भन्दैमा, उजुरी लिएर गयो, गुनासो गर्न आयो भन्दैमा झ्याप्पै उठ्ने र झ्याप्पै गएर समाइदिने पैसा दिएर, त्यस्तो गरे होला र? उजुरी कतिवटा छन् अख्तियारमा? दिनमा कतिजना मान्छे जान्छन् उजुरी लिएर? दिनदिनै दिनमा 5-7 जना मान्छे पक्राउ पर्नुपर्ने हो। त्यसरी त 5-7 जना कर्मचारी पक्राउ पर्नुपर्ने हो। तपाईँले भनेको जस्तो हुन्थ्यो भने त।
मलाई लाग्छ तपाईँको चाहिँ बेनामे उजुरीहरू तपाईँको चाहिँ मान्छेलाई दुःख दिने खालका उजुरीहरू त्यहाँ प्रशस्त जान्छन्। तपाईँको चाहिँ अरू विषयहरूमा जुन चाहिँ मैले अगाडि नै भने जो सेवाग्राहीले तपाईँको चाहिँ कानुनमा के छ, कानुनमा भएको कुरा कर्मचारीले पालना गरेन तपाईँको चाहिँ भन्ने त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो अब उसलाई तपाईँको चाहिँ बदनियत राख्यो, पैसा माग्यो तपाईँको चाहिँ भने त्यति बेलाको कुरा त्यो स्वाभाविक हामीले मान्न सकिन्छ, स्वाभाविक रूपमा लिएकै छौँ होइन। कुनै पनि कर्मचारीले सेवाग्राहीसँग घुस माग्छ भने उसले सजाय पाउनुपर्छ, त्यो विषयमा कुनै शङ्का छैन।
यस सन्दर्भमा छलफल गर्नको लागि कानुनका एकजना जानकार, एकजना अधिवक्ता, उच्च अदालत बार एसोसिएसन पोखराका निवर्तमान अध्यक्ष रोहित राज बास्तोला मसँग हुनुहुन्छ। त्यो आदेश आइसके पछाडि सामाजिक सञ्जाल अहिले हेर्ने हो भने अब भ्रष्टाचार मौलाउने भयो, कम्तीमा अख्तियार आउँछ कि भनेर कर्मचारी डराउँथे, अब अख्तियार पनि जान नपाउने भयो, अब खुल्लम खुल्ला भ्रष्टाचार हुने भयो, घुस लिने काम चाहिँ दिने र लिने काम खुल्लम खुल्ला हुने भयो भनेर मान्छेहरूले चिन्ता जाहेर गरिरहेका छन्। त्यस्तो प्रभाव पर्छ कि पर्दैन?
त अहिले इजलासबाट हिजो भएको आदेशको पूर्ण पाठ आइसकेको अवस्था छैन। त पूर्ण पाठले यहाँ केही अब निर्देशनात्मक आदेश पनि जारी गर्न सक्छ र व्यवस्थापिका संसदले यस सम्बन्धमा जुन नियम 30 मा भएको व्यवस्था थियो, रङ्गे हात पक्राउ गर्नको लागि रकम दिएर पठाउन सक्ने, त्यो चाहिँ नि व्यवस्थालाई परिमार्जन गर, त्यसलाई कानुनको दायरामा ल्याऊ, ऐनको दायरामा ल्याऊ भनेर त्यहाँ बोल्न सक्छ एउटा कुरा। त यसको अर्थ अब घुस रिश्वत लिनको लागि अब खुलम खुल्ला भयो, घुस लिनको लागि यो संवैधानिक इजलासले बाटो खोलिदियो भनेर त्यो चाहिँ नि भ्रममा नपर्न राष्ट्र सेवा कर्मचारीहरूलाई र सेवाग्राहीहरूलाई म विनयतापूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्नु खोजेको अख्तियारले अहिले जुन खालको अभ्यास गरिरहेको छ त्यसले चाहिँ अख्तियारले भनेको अख्तियारको दुरुपयोग गर्नेहरूको अनुसन्धान गर्ने हो, तर आफैले अख्तियारकै पदाधिकारीहरूले त्यसको दुरुपयोग गर्न सक्छन् कि भन्ने खालको पनि देखियो भन्न खोज्नु भएको होइन?
हो, यो कहीँ यता कता देखिएको छ तपाईँको। मलाई के लाग्छ भने हामीले अहिलेसम्म देखेको अभ्यासमा हेर्दाखेरि अख्तियारले यहाँ नेपालमा भ्रष्टाचार कुन लेभलमा छ, कति छ, कति संस्थागत तौरमा छ भनेर हामी सबैले ठुलो ठुलो हेरिरहेका छौँ। यावत देखिएको छ, भ्रष्टाचार भएका आँकडाहरू प्रशस्तै देखिन्छन्। तर पक्रिने बेलामा के छ भने 10, 20, 25 हजार, अब 25,000 रुपियाँसम्म पक्रियो भने 3 महिनासम्म कैद र त्यो पक्रेको रकम जरिवाना जफत गर्ने भन्छ र त्यस्तो मानिसहरू आफ्नो सेवाबाट राष्ट्र सेवकहरू पदच्युत हुन्छन् उनीहरू।
तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ त्यो सजाय बढी भयो, एउटा राष्ट्रसेवकले 25,000 मात्रै घुस खाँदाखेरि जागिरै जानुपर्ने, करियरै सकिनुपर्ने।
होइन, मैले भन्न खोजेको यसको चाहिँ नि 25 हजारसम्म रिश्वत लिएकोमा यति, 3 महिनासम्म 50 हजारको यति भनेर यसरी यो यसको क्राइटेरिया छ। त मैले भन्नु खोजेको के भने यो व्यवस्थालाई यसरी नै त रहँदैन, यसलाई कानुनको दायरामा ल्याऊ। कानुनको अहिले नियमावलीबाट भइरहेछ, नियमावली भनेको संसदले बनाएको हुँदैन, त्यसको चाहिँ कानुनको दायरामा ल्याऊ भनेर भन्न खोजिएको।
आजकै दिनमा अब अख्तियार आउँदैन, अख्तियारले स्टिङ गर्न पाउँदैन, अब अख्तियारले हामीलाई चाहिँ पैसा दिएर पठाउन पाउँदैन भन्ने बित्तिकै त भ्रष्टाचार गर्ने कर्मचारीहरूको मनोबल आजको दिनमा त उकासिएको स्वाभाविकै भयो नि, होइन र?
यसमा एउटा सर्वे पनि आउन सक्छ, जस्तो तपाईँहरू जस्तो यो चाहिँ जनताको लागि काम गरेको मिडिया साथीहरू हुनुहुन्छ, मिडियाले यसमा खबरदारी गर्नु पर्यो, जनस्तरमा यसको चाहिँ खबरदारी गर्नु पर्यो। यो चाहिँ अहिलेको आदेशले मात्रै के गरेको भने पैसा दिएर जुन पठाउँछ नि, पैसा दिएर पठाउने जुन व्यवस्था छ, यो चाहिँ नि यो वैधानिक रूपमा व्यवस्थापकीय अधिकार प्रयोग गरेर बनाइएको यो नियम
मुख्य कुरा चाहिँ अख्तियार आफैले पैसा दिएर पठाउने अनि आफैले पक्राउ गर्ने भन्ने कुरासँग विषय हो यो, होइन?
स्वेच्छाचारिता अलि बढी देखियो।
ए निजामती कर्मचारीले अख्तियारलाई राम्रो भन्छन् न भनेको यहाँ टेलिभिजनमा पो भन्नु पर्यो हो त तपाईँलाई, टेलिभिजनमा पो भन्नु पर्यो हो त तपाईँलाई, अख्तियार गलत हो भनेर त भन्न मिलेन तपाईँले टेलिभिजनमा।
किन नहुनु, यसो भयो
तपाईँलाई के अख्तियार त तपाईँको त दुश्मनै हो नि अख्तियार त।
होइन होइन त्यस्तो होइन। कहाँ निजामती अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निजामती कर्मचारी छैनन् र? अनि त्यहाँ सबै निजामती कर्मचारीले के अरे सबै तहकिकात अनुसन्धान सबै उहाँले गर्ने हो नि त। त्यो भएको कारणले निजामती कर्मचारीको शत्रु हुँदै होइन अख्तियार।
तपाईँले सामाजिक सञ्जालमा तपाईँ क्रियाशील नै हुनुहुन्छ होला। अस्ति सर्वोच्चको त्यो आदेश भइसके पछाडि चाहिँ नेपालमा अब भ्रष्टाचार बढ्ने भयो, अब चाहिँ नेपालमा थेगिसक्नु नहुने भयो भ्रष्टाचार, घुस नलिकन कहीँ काम हुँदैन अड्डाहरूमा भनेर सर्वसाधारण मान्छेहरूले चिन्ता जाहेर गरिरहेको त तपाईँले देखिरहनु भएकै होला।
त्यो एकदम छ। यो व्यवस्था मैले भनिसकेँ, सुरुमै भनिसकेँ नि, यो स्टिङ अपरेसन गलत होइन, तर यसलाई चाहिँ सुधार्न पऱ्यो, यसको विकल्पको रूपमा जान पऱ्यो कि विकल्प खोज्नु पऱ्यो। जस्तै सेवाग्राहीले आफैले गएर घुस दिएको छ भने ल मसितबाट फलानाले यसरी पैसा लिएको छ है भन्ने जानकारी गराएको भरमा पनि त अख्तियारले अनुसन्धान गर्न सक्छ नि त।
अख्तियारसित त्यो अधिकार छ नि त।
तपाईँलाई चाहिँ यो अख्तियारले मान्छे नै पक्राउ गरिहाल्ने, लगिहाल्ने, थुनिहाल्ने भन्ने कुरा चाहिँ अलिक बढी भयो भन्ने लाग्यो हो।
अनि अब यसो भयो, यो प्रसङ्गभन्दा बाहिर जाउँ कि नजाउँ, म एउटा कर्मचारी होइन, जिम्मेवार कर्मचारी, यसो हजुरले नि हेर्नुहोस्, यो 5,000 10,000को केसमा कर्मचारीलाई समाते भनेर जुन किसिमको मिडियाबाजी भएको छ अख्तियारबाट, यो निजामती प्रशासनमा पुरै एकदम आक्रान्त। अहिले कुनै पनि कार्यालय प्रमुखले कामको लागि चाहिँ कलम चोप्न सक्ने अवस्था छैन यो केसले गर्दा, यस्ता केसहरूले गर्दाखेरि। जहाँ ठुला ठुला भ्रष्टाचारहरू भएको छन् त्यहाँ नजरअन्दाज गरेर बस्ने, अनि सामान्य 100 रुपियाँमा पनि कर्मचारी निलम्बन भएको अवस्था छ, 5,000 10,000 कर्मचारीहरू भ्रष्टाचारको भनेर फँसिएको अवस्था छ।
तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि भ्रष्टाचार यतिसम्म गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा लानुपर्छ भन्ने भन्न खोज्नुभयो?
मैले भनिसकेँ यो विषयमा म प्रवेश गर्न मिल्ला या नमिल्ला भनेर मैले यो कुरो उक्काएको मात्र। स्टिङ अपरेसन गराउने न केही फरक परेन। अब सेवाग्राहीले गएर घुस दिएछ, अनि अख्तियारले थाहा पाएर छानबिन गर्दाखेरि स्टिङ अपरेसन गर्दाखेरि जुन किसिमको प्रमाण आउँछ त्यो अर्को अवस्थामा पनि त्यो किसिमको प्रमाण आउन सक्छ।
पुलिसले समातेका मान्छेहरू पनि सबै अपराधी हुन्छन् र पूर्वपक्षको लागि जेल चलान गएका मान्छेहरू पनि सबै अपराधी हुन्छन् र अपराध गरेका हुन्छन् र अनुसन्धानको एउटा पाटो भयो, त्यसलाई जस्टिफाई गर्ने त अदालतले भयो। तपाईँ पो पूर्वाग्रही देख्नुभयो त अख्तियारसँग यति धेरै, स्टिङ अपरेसनसँग यति धेरै, कति रिसाउनु भएको स्टिङ अपरेसन भनेपछि, अख्तियार भनेपछि?
होइन, मैले स्टिङ अपरेसन प्रति नकारात्मक सोचका हिसाबले मैले बोलिरहेको छैन। यसका दुईटा पक्ष छन्। यो स्टिङ अपरेसनले भ्रष्टाचारमा सरसर्ती हेर्दा केही न्यूनीकरण पनि गरेको अवस्था चाहिँ हो। नियतवश फसाइएका कोही व्यक्ति कसैले स्टिङको लागि अख्तियारसँग अनुरोध गर्यो भने अख्तियारले त्यसको ब्याकग्राउन्ड हेरेर स्टिङ गर्नु पर्थ्यो। तर कसैले उजुरी ल्याइदियो भन्दैमा
म तपाईँको कुरामा एकैछिनमा आउँछ, यो कुरा महत्त्वपूर्ण उठाउनु भएको छ तपाईँले, म एकैछिनमा आउँछु। तपाईँले तिनवटा स्टिङ अपरेसन प्रत्यक्ष देख्नुभएछ। हामीले थुप्रै स्टिङ अपरेसनहरू टेलिभिजनमा देखाएका छौँ, त्यसका प्रमाणहरू पनि हामीले पेस गरेका छौँ टेलिभिजनमा। मान्छे पक्राउ पर्दाखेरिसम्मको हामीलाई सर्वसाधारणले सूचना दिइसके पछाडि त्यस पछाडि भएका हामीले सङ्कलन गरेका प्रमाणहरू, त्यसपछि हामी अख्तियार पुगेर अख्तियारसँग समन्वय गरेर कर्मचारीलाई पक्राउ गर्ने सम्मका स्टिङ अपरेसनका भिजुअल हामीले धेरै पटक देखाएका छौँ टेलिभिजनमा। तिनमा पनि फसाइएको जस्तो लागेको छ तपाईँलाई?
अपरेसनको प्रकृति र कसरी भएको छ त्यसको गहिराइमा जान जरुरी छ। एक सतहीमा हेरेर ट्वाक्क चाहिँ स्टिङ भयो भन्दैमा त्यसलाई चाहिँ होइन कि त्यो स्टिङ कहाँबाट सुरु भयो, त्यसले कुन स्थानबाट सुरु गरेर चाहिँ त्यहाँ आइपुग्यो त।
हो नि।
अनि एउटा कुरा यहाँनिर के छ, अख्तियारले आफैले पैसा किन दिनु पर्यो? जबरजस्ती घुसार्ने काम भयो नि त।
भ्रष्टाचार निवारण ऐनले चाहिँ घुस लिने र दिने दुवै दोषी हुन् भनेर व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दुवैलाई समाउने खालको परिपाटी गर्नुपर्छ भन्ने हो तपाईँको?
नैतिक रूपमा। यथार्थमा त दिने लिने दुइटै दुवै राष्ट्रका शत्रु हुन् भनेर पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भनाइ नै सुरुदेखि छ।
तर दिने मान्छे, मैले तपाईँलाई घुस दिँदैछु भने, घुस दिने आशय त मैले तपाईँलाई व्यक्त गरिरहेको छु भने कर्मचारी चाहिँ अख्तियार गए हुँदैन।
सिस्टममा आउनु पर्यो नि। दिने र लिने चाहिँ सबै अपराध हुन् भन्ने पनि, अनि लर चाहिँ तपाईँको के काममा चित्त बुझेन लर चाहिँ अनि अख्तियारमा जाने, त्यो काम बनेको भए हुने।
आजकल पछिल्लो समयमा चाहिँ स्टिङ अपरेसनहरू टेलिभिजनमा देखाउन थाल्यौँ। हामीसँग आएका सूचनाहरू अख्तियारसँग समन्वय गरेर हामी अपरेसनमा गएका कैयन उदाहरणहरू र मान्छे पक्राउ परेका उदाहरणहरू हामीले देखाउन थाल्यौँ। त्यसपछि सर्वसाधारण मान्छे जब हाम्रोमा गुनासो लिएर आउनुहुन्छ, उहाँका पछाडिका प्रमाणहरू के छन्, उहाँसँग के खालका एभिडेन्सहरू छन् भन्ने कुरालाई भेरिफाई गरिसके पछाडि बल्ल अख्तियारमा जान्छौँ हामी। यो कुरा चाहिँ स्टिङ हुनसक्छ कि भन्ने अनुमान गरेपछि ती प्रमाणहरू हेरिसकेपछि बल्ल हामी अख्तियार पुग्छौँ। अख्तियारले आफ्नो हिसाबले कहिले कहाँ कसरी भनेर सब कुरा रिसर्च गरिसके पछाडि त्यसपछि मात्रै फिल्डमा गएको देखाएको छु मैले त। थुप्रै स्टिङ अपरेसनमा म अख्तियारसँग सँगै छु, थुप्रै मान्छेहरू गुनासो लिएर मेरोमा आउने गरेका छन्। तपाईँले भनेको जस्तो चाहिँ मैले देखिनँ। म के चाहिँ देख्न सक्छु भने अख्तियारको मान्छेले चाहेको खण्डमा अख्तियारको दुरुपयोग गर्ने मान्छेमाथि अनुसन्धान गर्ने निकाय त्यो आफूले पाएको अख्तियार नै अख्तियारका पदाधिकारीले कर्मचारीले दुरुपयोग गर्न सक्ने सम्भावना चाहिँ देख्छु एक हदमा। तर तपाईँले भनेको जस्तो स्टिङ अपरेसन कोही मान्छे गयो भन्दैमा अहिना भनेर मान्छेलाई पक्राउ गर्ने चाहिँ त्यसरी त अख्तियारले गरेको छैन।
होइन, अहिले तपाईँ पछिल्ला दिनहरूमा कति नै विभिन्न खालका कास्की जिल्लामै हामीले देखिसकेका छौँ, धेरै नजिरहरू छन्। ती विषयमा सेवाग्राही स्वयंले सेवाग्राहीले तपाईँ के गर्दै हुनुहुन्छ, यस्तो पनि तपाईँको चाहिँ कुनै कारवाहीको तरिका हुन्छ। यो सेवाग्राही यो कर्मचारीले तपाईँको लागि बलजबस्ती तपाईँको चाहिँ पैसा तपाईँले चाहिँ तपाईँ लिन लगाउनु भएको छ, विषयवस्तु सेवाग्राहीले स्वयं बताइरहनु भएको छ।
सेवाग्राहीले बयान फेर्ने कुरा हुनसक्छ सर। तपाईँले भनेको जस्तै सबै स्टिङ अपरेसनहरू सफल हुने किसिमका अथवा सबै स्टिङ अपरेसनहरू चाहिँ भोलि अदालतले पुष्टि नै गर्ने, दोषी नै करार गर्ने किसिमका छन् भन्ने त कुरै भएन, छैनन्। त्यस कारणले नै अदालत चाहिने हो त्यहाँ, नत्र अख्तियार भए पुग्थ्यो। अख्तियारले त मुद्दा दायर गर्ने हो, अनुसन्धान गर्ने हो, भोलि अदालतले त सफाइ दिने कुरा हो। प्रहरीलाई हेर्नुहोस् न तपाईँ, प्रहरीले पक्राउ गरेका जति सबै मान्छे दोषी हुन्छन् र हुँदैनन्, तर अनुसन्धान त गर्नु पर्यो।
होइन, अनुसन्धान स्वाभाविक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम कारवाहीहरूमा तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ, हिजो पनि सम्मान गरेका छौँ, भोलि पनि सम्मान गर्छौँ। तर हाम्रो भनाइ के हो भन्दाखेरि कोही पनि मान्छेले तपाईँको चाहिँ अब असल नियतले गरेका कामबाट तपाईँ अहिले कर्मचारीले संरक्षण पाएको छैन। तपाईँको चाहिँ हरेक कर्मचारीहरू तपाईँको चाहिँ मनोवैज्ञानिक हिसाबले एउटा आतङ्कित अवस्थामा छन्। किन भन्दाखेरि कुनै पनि सेवाग्राही सबै असल नियतले आएकै हुन्छन् भन्ने कुरा त हामी मान्न सक्दैनौँ नि।
सेवाग्राहीको गलत नियत छ र कर्मचारीलाई घुस खुवाउन खोज्यो सेवाग्राहीले भने कर्मचारी चाहिँ अख्तियार जान हुँदैन, घुस दिन आयो भन्न पाइँदैन?
पाइन्छ, तर चाहिँ त्यसमा चाहिँ त्यस्तो खालको चाहिँ अब कर्मचारी जाने गरेको पनि छैन। तपाईँको चाहिँ बलजबस्ती कर्मचारीलाई नै दोषी बनाउने खालको गतिविधिहरू भइरहेको देखिएको छ। तपाईँलाई नजिरकै रूपमा म भन्न सक्छु, तपाईँ यातायात व्यवस्था कार्यालयकै कुरा गरेर हेर्नुहुन्छ भने त्यहाँ गोविन्द बराल भन्ने तपाईँको चाहिँ एकजना लेखा अधिकृत कर्मचारी हुनुहुन्थ्यो। उहाँको गतिविधिलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँबाट प्रष्ट हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने कामप्रति, संवैधानिक कामहरू उहाँहरूलाई प्राप्त अधिकारप्रति हाम्रो सम्मान छ।
मैले आजसम्म पनि के सोचिरहेको छु भने म चाहिँ यही करप्सनमा रिपोर्टिङ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ दैनिक जसो थुप्रै सेवाग्राहीहरू मसँग कर्मचारीले घुस मागे, काम गरिदिएनन्, दुःख दिए, हैरानी दिए, रिश्वत मागे भनेर दैनिक जसो सेवाग्राहीहरू हाम्रो कार्यालयमा आउनुहुन्छ। ती आएका मध्ये सबैका प्रमाणहरू पुग्दैनन्, सबैले भनेका सूचनाहरू, सबैले दिएका सूचनाहरू सही पनि हुँदैनन्, त्यसलाई भेरिफाई गर्नुपर्छ। अब भोलि पनि सेवाग्राहीहरू हाम्रो कार्यालयमा आउलान्, एक दुईजना, दुई चारजना भए पनि ती सेवाग्राहीलाई चाहिँ अब स्टिङ अपरेसन हुँदैन, तपाईँले घुस दिनुहोस् भनेर पठाउने होला कि के गर्ने होला भनेर चाहिँ सोचिरहेको छु मैले।
त्यो बिल्कुल होइन, त्यो बिल्कुल होइन। यो के छ भने तपाईँको नि जहिले पनि कानुनभन्दा अपराध अगाडि हुन्छ। अपराधीहरूले कानुनमा कहाँ त्रुटि छ र त्यो लुपहोल्स खोजेर अपराध सधैँ कानुनभन्दा अगाडि हुन्छ र अपराधलाई कानुनले फलो गर्ने हो।
स्टिङ अपरेसन भयो भने चाहिँ अदालतले भोलि त्यो मान्छेलाई दोषी करार गर्ने सम्भावना बढी हुन्छ। जस्तो अरू अनुसन्धान गरेर फाइल बुझाएर मुद्दा दायर गर्छ, त्यसको तुलनामा चाहिँ स्टिङ अपरेसन भनेको आफैमा तगडा र प्रमाण पुग्ने किसिमको अपरेसन हो भन्ने चाहिँ अख्तियारको बुझाइ छ क्या।
यो स्टिङ अपरेसनै नगर यो आदेशले पनि भनेको छैन। संविधानले प्रदत्त गरेको स्वच्छ सुनवाईको हक समेत समेटिने गरी, त्यो हक नमर्ने गरी अनुसन्धान पद्धतिलाई अगाडि बढाउनु पर्ने देख्यो यो आदेशले। तर यसको अर्थ अब अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारबाहीहरू सबै ठप्प भयो भने हुँदै होइन।
100मा 5,000 10,000 रुपियाँ अख्तियारले समात्ने भन्ने कुरा चाहिँ उपसचिवभन्दा माथिको मान्छेहरू, माथिको कर्मचारीहरू चाहिँ समातिएको भन्ने कुरा खासै सुनिँदैन होइन। उपसचिवभन्दा तल अधिकृत लेभलको र तलका कर्मचारीहरू चाहिँ अख्तियारको निशानामा छन्, अरूलाई चाहिँ अख्तियारले समाउन सक्दैन भन्ने तपाईँको आशय हो?
यसो अब देखिएको त्यस्तै छ नि त, तथ्याङ्कले त्यही बोलेको छ। मैले यो भन्दै गर्दाखेरि 5,000 10,000 घुस खान पाउनुपर्छ कर्मचारीले भन्न खोजेको होइन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन संवैधानिक एउटा भूमिका छ, जुन कार्यक्षेत्र नेपाल सरकारले दिएको छ, त्यो अनुसारले जहाँ चाहिँ अब यो ठुला माछा र साना माछा भनिएको छ त्यो किसिमले भूमिका अख्तियारले निर्वाह गर्न सकेको जस्तो हामीलाई लाग्दैन। यो अब यो भन्दै गर्दाखेरि हामी तल्लो स्तरको कर्मचारीले घुस खान पाउनुपर्छ, गर्नुपर्छ, 5-10 हजार पाउनुपर्छ भन्नु खोजेको त्यो पनि होइन। मैले भनिसकेँ स्टिङ अपरेसन सही छ, तर यसको प्रोसेस अलिकति गलत हो कि अख्तियारले आफैले पैसा दिएर अनि कर्मचारी समात्ने यो चाहिँ
तपाईँले भन्न खोज्नु भएको चाहिँ पैसा लिने र दिने दुईटाले समात्ने हो।
दुइटै हो। अर्को कुरा म त हजुरलाई भन्न चाहन्छु, जहाँ म अब धेरै सेवा गरेँ त मैले भन्दिनँ, तर जति पनि मिडियाबाजी भएका छन् 25% जति मैले भन्छु सेवाग्राहीहरू उनीहरूको विषयमा पनि छानबिन हुनुपर्छ क्या। उनीहरूको विषयमा चाहिँ कुन इन्टेन्सनली उनीहरू चाहिँ त्यो काम गर्न गएका थिए अनि त्यहाँ के भएका कारणले रोकियो र अनि के विषयमा बार्गेनिङ भएको रहेछ भन्ने विषयमा मिडियाले अथवा सम्बन्धित यो कुरा उठान गर्ने निकायले चाहिँ त्यो सेवाग्राहीप्रति पनि छानबिन गर्नुपर्छ। त्यो त मेरो व्यक्तिगत धारणा, मैले पहिलेदेखि नै बोल्दै आएको छु। र पोखरामा जति पनि घटनाहरू घटेका छन् तीमध्ये म सबै घटना भन्दिनँ, केही घटनाहरू हामीले प्रत्यक्ष देखेका पनि छौँ। स्टिङ अपरेसनको नेतृत्व गरेर गएको व्यक्ति पनि आफू स्वयं स्टिङ अपरेसनमा पर्नु भएको छ, फस्नु भएको छ, त्यो पनि हामीले देखेका छौँ। त्यो भएको हुँदाखेरि अख्तियारबाट
त्यो त कानुन सबैलाई समान हुन्छ भन्ने हिसाबले हुन सक्ने भयो नि त।
त्यो त ठिक छ, तर एउटा व्यक्तिसित मसँग यो अधिकार छ, मसँग यो पावर छ भन्दैमा उहाँले गर्ने क्रियाकलाप र उहाँले त्यो अख्तियार छोडेर अर्को निकायमा गएर काम गर्दाखेरि उहाँ फँसेको कुराले त हामीले के भन्न सक्छौँ?
भन्नाले कर्मचारीहरूलाई चाहिँ अख्तियारले जुन कुनै बेला फसाइदिन सक्छ भन्ने त्रास छ, डर छ।
त्यो होइन। त्रास के छ भने अब अहिलेको अवस्थामा सजिलै सहज तरिकाले कुनै पनि दुराशय नराखिकन काम गरौँ भने पनि गर्न सक्ने अवस्था छैन।
करप्सन, तपाईँ मिडिया, ठुलो मिडिया हुनुहुन्छ, तपाईँहरूले ठुल्ठुला चाहिँ करप्सनका कुराहरू गर्नुहुन्छ। खोइ त अख्तियार त्यहाँ गएको, त्यहाँ बिचौलिया खोइ त, त्यहाँनिर चाहिँ खोइ अख्तियारका पैसा बिटा कता गए? ती करोडौँको चाहिँ समाचार त लेख्नुहुन्छ नि तपाईँहरूले, ती कता गए त?
यस्तो रहेछ, 5,000, 10,000, 1 लाख, 2 लाखसम्म चाहिँ मान्छे हात हात लिने र दिने हुँदो रहेछ। त्यसलाई समाउनलाई चाहिँ स्टिङ अपरेसन चाहिने रहेछ। करोड अरब बोकेर कसैलाई घुस दिन त मान्छे जाँदैन नि त, त्यसका स्वरूपहरू त अरू नै छन्, त्यसमा लेनदेनका तरिकाहरू त अरू नै छन्। त्यसलाई स्टिङ अपरेसनले काम गर्दैन, त्यसलाई अर्कै खालको अनुसन्धान गर्नुपर्छ र अर्कै हिसाबले कानुनी दायरामा ल्याउनुपर्छ। तर अख्तियारको संरचनाको कुराको विषयमा तपाईँले प्रश्न उठाउनुहुन्छ भने त्यसमा चाहिँ सहमत हुन सकिन्छ।
अब राजनीतिसँग पनि सिधै नमुछ्यौँ, हामी राष्ट्रसेवक कर्मचारी हौँ। जहाँ एकाध घटनाहरू देखिन्छन्, आपराधिक घटनाहरू, त्यहाँ चाहिँ सेवाग्राही, बिचौलिया, राजनीतिक व्यक्तित्वहरूको दबाब, यी विविध
अनि राम्रा नराम्रा मान्छे सबै पेसामा छन्, हाम्रो पेसामा पनि राम्रो नराम्रो मान्छे छन्, तपाईँको कर्मचारीमा पनि छन्, राजनीतिमा पनि छन्, हरेक पेसामा राम्रो नराम्रो मान्छे छन्। यस अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई स्टिङ अपरेसन त्यति मन परिरहेको थिएन, अहिले स्टिङ अपरेसन नहुने आदेश अदालतले दिएको छ, हाइसन्चो भएको छ, खुसी नै हुनुहुन्छ तपाईँहरू?
होइन। स्टिङ अपरेसन मन नपरेको भन्नभन्दा नि यसलाई परिमार्जित र विकसित र निर्दोषलाई जबरजस्त नगर्ने प्रविधिको चाहिँ विकास हुनुपर्छ।
स्टिङ अपरेसन भनेको चाहिँ प्रमाण तत्कालै त्यहाँ उपलब्ध हुने भएको र त्यसलाई सङ्कलन गरिने भएको हुनाले चाहिँ यो प्रभावकारी हुन्छ भनेर लागिरहेको थियो। त्यसको एउटा त्रास, त्यसको एउटा भय कर्मचारीमा पनि थियो। मैले केही गलत गरेँ भने भर्खरै मैले थाहा नपाउने गरेर पछाडि केही भइरहेको छ कि, अख्तियार लागिरहेको छ कि, सेवाग्राही अख्तियारमा पुगेको छ कि भन्ने खालको एउटा मनोवैज्ञानिक त्यो खालको मनोभाव पनि थियो। यसले त अब भरे घुस लिइदिउँ न, को आउँछ र अब आजै बेलुका।
त्यो बिल्कुल गलत कुरा हो। त्यसमा एउटा कर्मचारीले आफ्नो सेवा प्रवाहको सन्दर्भमा र सुशासन कायम गर्ने सन्दर्भमा मैले तपाईँको चाहिँ भ्रष्टाचार गर्न हुन्न तपाईँ तपाईँको चाहिँ भन्ने खालका कुराहरूलाई तपाईँको चाहिँ ख्याल गरेको हुन्छ र भ्रष्टाचारलाई तपाईँको चाहिँ यो कुरा भ्रष्टाचार जन्य कसुरहरूमा, भ्रष्टाचार जन्य कामहरूमा कर्मचारी संलग्न चाहिँ हुने अवस्था तपाईँको चाहिँ सबै कर्मचारीको विषयमा म भन्न सक्दिनँ। सबै कर्मचारीहरूले तपाईँको चाहिँ अख्तियारको दुरुपयोग गर्छन् भन्ने खालको
मैले भनिनँ, त्यस्तो त हुने कुरै भएन। राम्रो नराम्रो मान्छे सबै पेसामा छन्, हाम्रो पेसामा पनि छन्, कर्मचारीमा पनि छन्, अर्को पेसामा पनि छन्, राम्रो नराम्रो मान्छे सबै छन्। अब अख्तियारको आदेश अनुसार केही कानुनका जानकार मान्छेहरूले यो पनि भनेका छन् कि अब अख्तियारमा विचाराधीन रहेका, अख्तियारले अनुसन्धान गरिरहेका, अदालतमा विचाराधीन रहेका, विशेष अदालत र सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दाहरूका आरोपीहरूले अब एक चैतमा सफाई पाउँछन्। तपाईँले भने जस्तो ती सबै सफाईको लागि लायक त छैनन् होला।
होइन, त्यो सबैले सफाइ पाउने अवस्था पनि त्यहाँ हुँदैन। एउटा कुरा के छ भने तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नै स्वेच्छाचारिताको हिसाबले अगाडि बढाएका कतिपय प्रमाणहरूले त्यहाँ काम नगर्न सक्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बलजबस्त गरेका कुरा उदाहरण पनि छन्। त्यस्ता कुराहरूमा तपाईँको चाहिँ प्रमाणहरू, ती प्रमाणहरूलाई नमान्न सक्ने अवस्था रहन सक्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त तपाईँको चाहिँ उसले सूक्ष्म हिसाबले तपाईँको चाहिँ आफ्ना तपाईँको चाहिँ गतिविधिहरू पनि अगाडि बढाएको हुन्छ, उसले अध्ययन गरेको हुन्छ, प्रमाणहरू तपाईँको चाहिँ पुर्याउन लागेको हुन्छ, पुर्याउँछ र स्वाभाविक हिसाबले हिजोको जस्तो अवस्था थियो, अधिकार थियो, त्यो अधिकारमा चाहिँ फेरि कुनै अधिकार कुण्ठित हुन्छ भन्ने मलाई लाग्दैन।
जति पनि मान्छेहरू पक्राउ परेका छन्, 600 समथिङ मुद्दा छन्, 1000 जति मान्छेहरू त अहिले मुद्दा खेपिरहेका छन्, हिरासतमा छन्, अनुसन्धानमा छन् भन्न भनिएको छ। ती मान्छेहरूले स्वतः सफाई पाउनु भयो, उनीहरूले भ्रष्टाचार गरेको नठहरिने भयो, होइन त?
अनुसन्धानमा भएका विषयहरू र अदालतमा विचाराधीन रहेका यस सम्बन्धी मुद्दाहरू सबै चाहिँ नि यसको यो कानुन, यो नियमको स्थापना कालदेखि नै यो अमान्य भएको हुँदा भनेर बोलेको छ। यसले गर्दाखेरि त्यो प्रकृतिले चलेका भ्रष्टाचारका मुद्दाहरू
स्टिङ अपरेसन मार्फत रङ्गेहात पक्राउ परेका भनिएका,
परेकाहरूको हकमा अब विशेष अदालतले यसै नै गर्छ भनेर अहिले नै भन्न त सकिँदैन।
तर त्यो सङ्केत देखियो, मान्छेले सफाइ पाउने सङ्केत चाहिँ देखियो होइन आदेश।
हो, केही मान्छेहरू अब सफाइ पाउनु भयो भनेका छन् है।
हामीले आफैले कतिपय स्टिङ अपरेसनहरू गरेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहयोगमा। हामीले अख्तियारलाई दिएको सूचनाको आधारमा अख्तियारको आफ्नो अख्तियारी प्रयोग गरेर गरिएका स्टिङ अपरेसनहरूमा हामी सँगै छौँ। त्यस्ता केही स्टिङ अपरेसनहरू मेरै आँखाले देखेको छ र मैले इनिसिएसनमा अख्तियारसँग समन्वय गरेर मैले गरेको छु। ती यस्ता केही स्टिङ अपरेसनहरू छन् जहाँ कर्मचारीले बारम्बार हैरानी दिएर सेवाग्राहीलाई घुस मागेको अडियो भिडियो प्रमाण छ, त्यसपछि बार्गेनिङ भएका प्रमाणहरू छन्। बारम्बार फोन गरेर बारम्बार सेवाग्राहीलाई दुःख दिएर हैरानी दिएर यति नदिइकन म कामै गर्दिनँ भनेका प्रमाणहरू छन्। अनि त्यसपछि अख्तियारले लगेर पैसा दिइसके पछाडि हानथाप गरेर कर्मचारीहरू लिन आएको अवस्था छ। ती कर्मचारीहरू पक्राउ परेका छन्, ती कर्मचारीहरू निर्दोष हुन् र ती कर्मचारीहरू छुटे, अब उनीहरूले सफाइ पाउने भयो भनेर भन्दाखेरि चाहिँ मलाई पर्सनल्ली त्यो स्टिङ अपरेसनमा म आफै सहभागी भएको र त्यो प्रमाणहरू आफैले नजिकबाट देखेको हुनाले चाहिँ यो के हुँदैछ भने जस्तो चाहिँ हुँदो रहेछ।
मलाई लाग्दछ यसरी नै सफाइ पाउने अवस्था त रहँदैन। चलिरहेका यी होलसेल यत्र हजारौँ मुद्दाहरूलाई एकैचोटि यो आदेशले चाहिँ नि सबैले सफाइ पाउने ढङ्गले विशेष अदालत जान्छ जस्तो मलाई लाग्दैन। यसलाई तत्कालै कसरी सम्हाल्ने, विचाराधीन मुद्दाहरूलाई कसरी सम्हाल्ने भनेर यसमा एउटा नीतिगत निर्णय र कानुन तर्जुमा गर्ने सन्दर्भमा तत्कालै कुनै कदम चालिन्छ जस्तो लाग्छ। तपाईँले भने जस्तै फोनमा कल डिटेल भएको, उसलाई चाहिँ अन्यत्र कुनै ढङ्गले भिजुअलाइज भएको अरू प्रमाणहरूले पुष्टि गर्दछ भने त्यसमा चाहिँ नि विशेष अदालतले सफाइ नदिने गरी निर्णय गर्ला भनेर हामी भन्नुपर्छ।
एउटा कुरा भन्नुभयो, पैसा अख्तियारले आफैले दिने कुरा गलत छ, यो कुरा सुधार गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ व्यक्तिगत रूपमा होइन? त्यो बाहेक स्टिङ अपरेसनको अरू के कुरा गलत छ भन्नुहोस् त ठ्याक्कै पोइन्ट।
स्टिङ यसो भयो, मुख्य कुरा नै त्यही नै हो होइन। स्टिङ अपरेसनलाई यो जायज छ, यसलाई चाहिँ किनकि भ्रष्टाचार न्यूनीकरण गर्नको लागि तल्लो निकायबाटै सुधार गर्नुपर्ने जुन किसिमको एउटा नियमावलीमा व्यवस्था गरे अख्तियारले राम्रो छ। मैले भने नि प्रक्रिया मात्रै गलत हो। अब मबाट यसरी मैले काम गरेँ, मैले दुःख पाएँ, एक हप्ता 8-10 दिनको काम झुल्याइयो, मसँग पैसा मागियो, मैले पैसा दिएँ र काम गरेँ भनेर अख्तियारमा गइसकेपछि अनि अख्तियारले हो कि होइन भनेर अनुसन्धान गर्ने, तहकिकात गर्ने, प्रमाणहरू बुझ्ने धेरै अधिकार अख्तियारलाई छ।
मान्छे पक्राउ गरिहाल्ने भन्ने कुराले चाहिँ गाह्रो बनाएको छ खास होइन, मान्छे उठाइहाल्ने, भर्खरै उठाइहाल्ने भन्ने।
पक्राउ त्यो अब त्यो त अब तपाईँ आफू तपाईँहरूले पनि हामीले पनि देखिएकै छ, मान्छे समातिहाल्दाखेरि पनि यो चाहिँ के अरे भ्रष्टाचार घटेको अवस्था पनि छैन होइन। स्टिङ अफिसरलाई राख्दा केही फरक पर्दैन, तर अख्तियारले पैसा दिएर कर्मचारी समात्ने चाहिँ अलिकति यो गलत हो कि आम मानसमा पनि र कर्मचारी फिगरमा पनि त्यो देखिएको कारण सायद सर्वोच्चले किसिमको फैसला गरेको हो कि भन्ने मेरो भनाइ।
जस्तो अब यो आदेश पछाडि चाहिँ अदालतमा जति पनि मुद्दा अहिले विचाराधीन छन्, जति पनि मान्छेहरू अहिले जेलमा छन्, कस्टडीमा बसिरहेका छन् कर्मचारीहरू, उनीहरूलाई चाहिँ अब उनीहरूका मुद्दा खारेज हुने र उनीहरूले सफाइ पाउने भन्ने खालको एउटा आकलन छ। अब ती सबै मान्छेहरूलाई सफाइ दिने कुरा नै उचित हुने भयो होइन त?
त्यहाँ वास्तविक अपराधीले त सजाय पाउनुपर्छ। यसरी
यो स्टिङ अपरेसनले चाहिँ वास्तविक अपराधी समाज छ कि छैन त?
छन् नि। अब त्यो नाम चाहिँ भनेर अहिले मैले चाहिँ रेकर्ड हेर्ने कुरा रहेन, तर त्यहाँ चाहिँ वास्तविक अपराधीहरू पनि छन्, पक्कै छन् होइन। केही अब निर्दोषहरू हुनुहुन्छ।
प्रक्रिया गलत भएको छ भन्ने हो,
प्रक्रिया गलत भएको छ।
जस्तै आफैले पैसा दिने,
आफैले पैसा दिने, आफैले बलजबस्ती गर्ने र तपाईँको चाहिँ लिन नमान्दा नमान्दै पनि तपाईँको चाहिँ घुसारेर छोड्ने पैसा त्यो खल्तीमा हालिदिने, त्यो भनेको त राम्रो होइन नि।
खल्तीमा हालिदिने।
त्यसलाई राम्रो मान्न सकिन्छ र सर?
कर्मचारीहरू चाहिँ यसो भन्नुहुन्छ, बलजबस्ती ल्याएर घुसाउँछन् भनेर भन्नुहुन्छ तपाईँहरू चाहिँ। हामीले देखाएका, टेलिभिजनमा देखाएका थुप्रै स्टिङ अपरेसनहरू तपाईँले हेर्नु भएको छ होला। त्यो स्टिङ अपरेसनमा हामीले कुनै गुनासो सुनेका छैनौँ।
होइन, मैले सबैको हकमा भनेको छैन नि अपिल सर। सबै केसहरूमा तपाईँको चाहिँ त्यहाँ कर्मचारी निर्दोष छ भनेर मैले भन्न खोजेको छैन नि। तर कतिपय कुराहरू, कतिपय चाहिँ केसहरू त्यो जानाजानी तपाईँको चाहिँ नियतवश गरिएका कुराहरू छन्, त्यो चाहिँ गलत हो भन्न खोजेको मैले।
एउटा कर्मचारीलाई फसाउनु पर्ने अख्तियारका मान्छेको के त्यस्तो होला र? घुसाएर त्यसलाई जेल पठाउनु पर्ने, त्यसलाई चाहिँ कोच्नु पर्ने के हुन्छ र त्यस्तो?
अख्तियारका मानिसको मात्रै कुरा होइन नि, त्यहाँ त तपाईँको चाहिँ सेवाग्राही जो मान्छेले तपाईँको चाहिँ सेवा लिन आइरहेछ मैले उदाहरणसहित तपाईँलाई भन्छु, कुनै एउटा तपाईँको चाहिँ केसमा तपाईँको चाहिँ वन केसमा तपाईँले चाहिँ वन यो बुटा यो यसरी यो वन फडानी नगर्नुहोस्, तपाईँले चाहिँ यो गर्न पाउनुहुन्न, यहाँका ढुङ्गा गिटी बालुवा तपाईँले बेच्न पाउनुहुन्न भनेर कर्मचारीले दह्रो अडान लिएका कारणले सेवाग्राही पछाडि लाएर तपाईँको चाहिँ उसलाई फसाइएको छ।
सेवाग्राही गलत भए, कर्मचारी ठिक भए, कर्मचारीभन्दा सेवाग्राही गलत भए आजकल।
त्यो बिल्कुल भन्न खोजेको छैन मैले। सेवाग्राही गलत हुनै सक्दैन।
तपाईँले सबै दोष जति अहिले सेवाग्राहीलाई लगाउनु भयो कर्मचारीलाई बचाउने नाममा,
होइन, सेवाग्राहीलाई मैले दोष लगाइनँ, सबै सेवाग्राहीलाई मैले दोष लगाउनै मिल्दैन। केही सेवाग्राहीलाई तपाईँको चाहिँ त्यस्ता खालका सेवाग्राही पनि आउनुहुन्छ भन्ने खालको कुरा मात्रै गर्न खोजेँ मैले।
यहाँभन्दा अगाडि जति पनि स्टिङ अपरेसनहरू भए र मुद्दा जसरी दायर भए र जसरी दोषी करार गरे त्यो बेला अदालतले, तिनीहरूमाथि चाहिँ अन्याय भयो भनेर बुझ्ने हो। अब
स्टिङ अपरेसन गरी चाहिँ नि चलाइएका रकम दिएर भनौँ न, रकम दिएर चलाएका चाहिँ नि विषयहरू सबै अमान्य भए यो प्रक्रिया भनेर आयो। अब त तपाईँको त यसले एउटा अर्को दुविधा पनि जन्माएको छ। तपाईँले भन्नुभयो फैसला भएर बसिसकेकाहरू जो सजाय काटिसके, जागिरबाट हात धोए, तिनीहरू थमौती हुने कि नहुने त?
यसभन्दा अगाडि स्टिङ अपरेसन भएर मुद्दा चलेर दोषी करार भएर जागिर चैट भएका मान्छेहरूलाई चाहिँ अब के गर्ने?
अब यसलाई बिउताइदिने कि नबिताइदिने भन्ने सन्दर्भमा यो अहिलेको आदेश बोलेको छैन। हामीले पूर्ण पाठ पर्खिनु पर्दछ। पूर्ण पाठ नआइकन अहिले बोल्दा चाहिँ नि अलि हतार हुन्छ।
मान्छेहरूले टिप्पणी गरेको जस्तो अदालतले अख्तियारलाई कमजोर बनायो, अब भ्रष्टाचार मौलाउँछ, अब कर्मचारीहरूको झन् मन परिवर्तन, पैसा नदिइकन काम गर्दैनन् भन्ने कुरा सत्य होइन। यो आदेशले त्यसो भन्न खोजेको होइन। यसलाई
यो बिल्कुल होइन। र यो त्यो ढङ्गले कुनै सेवाग्राही लाग्यो भने तपाईँको तत्काल फेरि अर्को फन्दामा परिहाल्छ। यसको अर्थ यो होइन तपाईँको स्टिङ अपरेसन गरेर रङ्गे हात पक्राउ गरेका बाहेक के अन्य भ्रष्टाचार भएका छैनन् र? करोड करोडका, अरब अरबका, लखौँ लाखका चाहिने तपाईँको भ्रष्टाचार जो स्टिङ अपरेसनभित्र पर्दैनन्। फेरि तपाईँको एउटा कुरा हामीले बुझ्नुपर्छ, ठुला माछा यो स्टिङ अपरेसनभित्र छिर्दैनन्, यो बल्छीले भ्याउँदैन।
स्टिङ अपरेसनको जुन खालको प्रकृति हो अहिलेसम्म अख्तियारले गर्दै गरेको, यो प्रकृतिले ठुला माछा त्यसरी रङ्गी हात समाउने खालको होइन। यो स्टिङ अपरेसन भनेको
यो बिल्कुल होइन। तपाईँ हेर्नुहोस् न, यहीँ हेर्नुहोस्,
करोड अरब चाहिँ घुस लिएर झोलामा लिएर कोही जाँदैन।
जाँदै जाँदैन। अख्तियारले त्यो त यिनीहरू पहुँचै पुग्दैन। यो अख्तियारले जति उफ्रे पनि तपाईँको भ्याकुताको धार्नी जस्तो ठुला खालका चाहिँ नि भ्रष्टाचारहरू स्टिङ अपरेसनको दायराभित्र आउँदै आउँदैनन्। त्यसको भोल्युमै ठुलो हुन्छ, साइजै ठुलो हुन्छ, त्यो अदृश्य हुन्छ तपाईँको। त्यसलाई अलग ढङ्गले हो त्यहाँनिर पनि पुग्ने गरेर स्टिङ अपरेसन भनेको अब समय लिएर यो आदेशले के मागेको छ भने स्टिङ अपरेसन ती ठुला भ्रष्टाचारीहरूले के कसरी भ्रष्टाचार गर्छन् त्यहाँ पनि पुग्ने ढङ्गको पद्धतिको निर्माण गर्न अपेक्षा गरेको छ यो आदेश।
स्टिङ अपरेसनको कन्सेप्ट, अहिलेसम्मको स्टिङ अपरेसनको जुन खालको अवधारणा छ त्यो अवधारणाको कारणले ठुला माछाहरू नआएका हुन् कि?
होइन। तपाईँ 70 करोडको विषय आयो, सेक्युरिटी प्रिन्टिङ प्रेसको मसिन खरिदको लागि बालवाला मन्त्री कसैसँग बोलेको रेकर्डेड भिडियो सार्वजनिक, अडियो सार्वजनिक भयो। त त्यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो अडियोको परीक्षण गरेर त्यो फेक हो कि त्यो सही हो, त्यो विषयलाई पनि तपाईँको कानुनी दायरामा ल्याएर जानु पर्थ्यो।
अख्तियारले सानतिना माछाहरू समाउने हो, ठुला माछालाई समाउन सक्दैन। अख्तियार भनेको राज्यकै नियन्त्रणमा छ, सत्ताले नै नियन्त्रण गर्छ, सरकारले जे भन्छ त्यही गर्छ अख्तियारले भनेर भन्नुहोस् न सिधै।
अब यसमा के भयो भने हजुरको नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूको नियुक्ति राजनैतिक प्रक्रियाबाट हुन्छ। जुन राजनीतिक शक्ति सत्तामा पुगेको छ, जुन दलसँग बहुमत छ, जुन राजनीतिक शक्ति सत्तामा गएको छ, उसैले नै नियुक्त गर्ने कानुनी प्रावधान छ। तसर्थ आफूले नियुक्त गरेको व्यक्तिले आफै या आफ्नो मातहतका चाहिने व्यक्तिहरूले र विरुद्ध त्यो व्यक्तिहरूको विरुद्धमा उसले चाहिने कारवाही गर्ने हिम्मत गरेको देखिएको छैन।
ठुला माछा समाउने भनेको कुरा चाहिँ अख्तियारको संरचनागत कुरा हो। अख्तियारको जुन खालको संरचना छ।
अहिले त्यही संरचनागत अवस्थाले गर्दाखेरि तपाईँको ठुला खालका भ्रष्टाचारहरूलाई यी भ्रष्टाचारहरू चाहिँ नि श्वेत भएका छन्।
सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा हामीले कार्यक्रम तयार पारिरहेका छैनौँ।
सम्मानित सर्वोच्च अदालतले आदेश दिइसकेको अवस्थामा यसको प्रभाव के पर्दछ भनेर सरकारवालाहरूसँग हामीले छलफल चलाएका छौँ। सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो सम्मान हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। बरु अब अख्तियारको भूमिका कस्तो हुने, अब बन्ने भ्रष्टाचार सम्बन्धी ऐन कानुनहरू कसरी बनाउनु पर्दछ भन्ने विषयमा यसरी नै छलफल चलाउन जरुरी छ। भ्रष्टाचारको बिगबिगी भएको यो देशमा अब सही कानुन, सही ऐन र प्रभावकारी कार्यान्वयनको जरुरी छ। त्यसको लागि एउटा बृहत छलफल चलाउन जरुरी छ। त्यसकै एउटा सानो प्रयास मात्र आजको कार्यक्रममा गरिएको हो। यो सामग्रीलाई त्यही रूपमा ग्रहण गरिदिन म सम्पूर्ण दर्शक महानुभावहरू र सम्बन्धित सरकारवालाहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।